मासिक राशिफल 2083 सालको श्रावण महिना मिथुन राशिका लागि के कस्तो रहनेछ, आर्थिक, सामाजिक, राजनीतिक, व्यापार, व्यवसाय, स्वदेश विदेशदेखि लिएर सम्पूर्ण कुराको जानकारी लिएर उपस्थित भएको छु। म जीवन न्यौपाने यहाँ सबैजनालाई स्वागत गर्दछु। आजको विषयमा म मासिक राशिफल मिथुन राशिका लागि चर्चा परिचर्चा गर्नेछु। यहाँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँको मिथुन राशि हो, का, कि, कु, घ, ङ, छ, के, को, हा आदि अक्षरबाट नाम शुभारम्भ भएका छन् भने तपाईँहरूको मिथुन राशि। तपाईँहरूले यो भिडियो पुरा हेर्नुहोला। यो भिडियोमा मैले अन्तिममा उपाय पनि बताउनेछु। तपाईँहरूले के उपाय गर्नुभयो भने यो महिना एकदमै राम्रो हुन्छ, सोचेअनुसारका कार्यहरू परिपूर्ण हुन्छन्, सबै कुराको जानकारी हामी प्रस्तुत गर्नेछौँ। पक्कै पनि देश विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, मयूर टेलिभिजन, TikTok, Facebook, YouTube, Instagram आदिबाट एकसाथमा हेर्दै हुनुहुन्छ, लाइक, कमेन्ट, सेयर गर्नुहोला। सबैले ओम नमः शिवाय, सबैले मिठो कमेन्ट लेख्नुहोला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् ढिला नगरिकन चर्चा परिचर्चा गरौँ। समग्रमा 2083 सालको श्रावण महिना मिथुन राशिका जातकहरूका लागि एकदमै बुद्धि, विवेक र ज्ञानको विशेष प्रयोग हुने महिनाका रूपमा रहेको देख्न सकिन्छ। तपाईहरूले यो महिना केही अवसरहरू पाउनुहुनेछ र विशेष गरेर तपाईहरू यदि डाक्टरी क्षेत्रमा हुनुहुन्छ र यदि विदेशमा हुनुहुन्छ भने यहाँहरूका लागि यो महिना विशेष रहन सक्नेछ। ग्रहगोचरका आधारमा केही केही दिनहरू यहाँहरूको लागि एकदमै दिव्य दिनहरू रहनेछन् भने केही केही दिनहरू एकदमै नराम्रा पनि रहेका छन्। मैले अन्तिममा हजुरहरूलाई चर्चा परिचर्चा गर्नेछु। नयाँ व्यक्तिहरूसँगको भेटघाट, नयाँ केही विषयमा छलफलले गर्दाखेरि तपाईहरूको मन एकदमै उत्साह उमङ्गले भरिपूर्ण भएको हुनेछ। साहस, आँट, हिम्मतमा वृद्धि हुनेछ। तपाईहरूका लागि कार्यक्षमता वृद्धि हुने, कार्यक्षमता एकदमै फराकिलो हुने सम्भावनाहरू पनि यो महिना रहनेछ। आफूभन्दा ठुलाको साथ, आफूभन्दा ठुलाको सहयोग पनि राम्रो पाउनुहुनेछ। जागिरमा पदोन्नतिका योगहरू पनि बनेको छ। मिडियाको क्षेत्रमा, लेखन पठनको क्षेत्रमा, सूचनाको क्षेत्रमा, प्रविधिको क्षेत्रमा रहनेहरूका लागि त यो महिना अझ दिव्य, अझ दिव्य रहनेछ। आफ्ना प्रस्तुतिहरू तपाईहरूले राम्रोसँग दिन सक्नुहुनेछ। रोकिएका कार्यहरू परिपूर्ण हुँदै जानेछन् र व्यापारी वर्गका लागि भने यो महिना अझ स्वर्णिम महिनाका रूपमा विश्लेषण गर्न सकिन्छ। महिनाको पूर्वार्धको समयमा तपाईहरूले लगानीहरू गर्न सक्नुभयो। सञ्चारको क्षेत्र, पत्रकारिताको क्षेत्र, शिक्षणको क्षेत्र, अनलाइन मार्केटिङको क्षेत्र यहाँहरूका लागि विशेष रहन सक्छ। मिथुन राशि तपाईँको हो भने व्यापारी वर्गले अझ आफ्नो व्यापारलाई विस्तार गर्ने, अझ आफ्नो व्यापार व्यवसायलाई एकदमै ठुलो बनाउने सम्भावनाहरू पनि रहने एकदमै राम्रो महिनाका रूपमा रहेको छ। आम्दानीको कुरा गर्नुपर्दाखेरि केही आम्दानीका स्रोतहरू फेला पर्नेछन्। व्यापारी वर्गका लागि अझ विशेष रहनेछ। मुनाफा राम्रै कमाउन सक्नुहुनेछ, तर ठुलो लगानीहरू गर्दै हुनुहुन्छ भने चाहिँ विज्ञ गुरुहरूसँग एकपटक परामर्श लिएर हजुरहरूले लगानी गर्नुभयो भने अझ हजुरहरूका लागि विशेष लगानी हुनसक्छ। प्रेम सम्बन्धमा मैत्री भावमा एकदमै राम्रो हुनेछ। विवाहित हुनुहुन्छ भने यहाँहरूका लागि अलिकति नकारात्मक महिनाको पूर्वार्धमा हुनसक्छ, तर उत्तरार्ध राम्रो हुनेछ। भावनात्मक रूपमा कमजोर तपाईँ बन्नुहुनेछ। त्यो भएको हुनाले बोल्दाखेरि विचार पुर्याउनुहोला। प्रेम सम्बन्धमा हुनेहरूले विचार पुर्याउनुहोला। दाम्पत्य सुखमा भने वृद्धि हुनेछ। माता पिताको साथ र सहयोग तपाईँले राम्रो पाउनुहुनेछ। सन्तान सन्ततिबाट पनि साथ र सहयोग पाउनुहुनेछ। अगाडि आफन्तजनबाट पनि साथ र सहयोग तपाईँले राम्रै पाउनुहुनेछ। विद्यार्थी वर्ग तपाईँ यदि हुनुहुन्छ भने विद्यार्थी वर्गका लागि एकदमै ध्यान एकाग्र हुने, आफूले गर्न खोज्नुभएको कार्यहरूलाई एकाग्रताको साथमा परिपूर्ण गर्न सक्ने, भाषिक रूपमा पनि एकदमै स्ट्रङ बन्न सक्ने सम्भावनाहरू रहेको देखिन्छ। अब त्यस्तै गरेर तपाईँहरू कुनै पनि प्रतियोगितामा जाँदै हुनुहुन्छ, परीक्षा आदिमा भाग लिँदै हुनुहुन्छ भने यो महिना तपाईँहरूका लागि विशेष रहन सक्छ। सञ्चारको क्षेत्र, सामाजिक सञ्जालको क्षेत्र यहाँहरूका लागि विशेष रहन सक्छ। अनि दूरसञ्चारको क्षेत्र आदिमा कागजाती कार्यहरूमा पनि रोकिएका कामहरू पनि बन्न सक्नेछन्। ऋण लिने दिने कामहरू पनि तपाईँले यो महिना गर्न सक्नुहुन्छ। पारिवारिक वातावरणमा तपाईँको यो महिना पूर्ण रूपमा व्यतीत हुनेछ। स्वास्थ्यमा भने केही सामान्यतया सामान्य कुराहरूमा ख्याल पुर्याउनु पर्नेछ। अनि निद्रा, शयन आदि कुराहरूमा अलिकति विचार पुर्याउनु होला। समयमा सुत्नुहोला र अलिकति ती कुराहरूलाई विचार पुर्याएर अगाडि बढ्नुहोला। योग, ध्यान, व्यायाम गरेर अगाडि बढ्नुहोला। र सामान्यतया तपाईँहरूको लागि मान सम्मान बढ्ने महिनाका रूपमा रहेको छ र प्रतिष्ठा, राम्रो इज्जत मिल्ने महिनाका रूपमा रहेको छ। मित्रजनको, साथीहरूको, सहयोगीहरूको साथ र सहयोग तपाईँले राम्रो पाउन सक्नुहुनेछ। यो महिना सामान्यतया श्रावण महिना हो। अब यो महिनाको समग्र भाग्य प्रतिशत हेर्ने हो भनेदेखि 66% रहेको छ। अब नराम्रा पक्षहरूलाई हामीले यहाँ चर्चा परिचर्चा गरेका छैनौँ। यहाँहरूको कुनै पनि घरमा समस्याहरू छ या चाहिँ कुनै पनि तनावहरूमा हुनुहुन्छ भनेदेखि हजुरहरूले हामीसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुनेछ। चिनाहरू हेराउन सक्नुहुनेछ, हातहरू हेराउन सक्नुहुनेछ, चिना कुण्डलीहरू बनाउन सक्नुहुनेछ। र यो 2083 सालको हजुरहरूलाई विशेष सूचना पनि रहेको छ। हामीले श्रावण महिनामा रुद्री आदि जस्तो शिवपुराणका कथा चर्चाहरूदेखि लिएर सबै कुराहरूमा हजुरहरू कर्ता बनेर भाग लिनका लागि हजुरहरू यदि इच्छुक हुनुहुन्छ, हजुरहरूलाई यदि त्यस्तो इच्छा छ, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, केही सेवाभाव अर्पण गरौँ भन्ने कामना छ हजुरहरूलाई भनेदेखि हजुरहरूले देखिरहनु भएको नम्बरहरूमा प्रत्यक्ष रूपमा हामीसँग सम्पर्क गरेर हजुरहरूले ती भावहरूमा हजुरहरूले सेवा भाव अर्पण गर्न सक्नुहुनेछ। आफ्नो नामबाट एक दिनको कर्ता बन्न सक्नुहुनेछ र रुद्री आदि हवन आदिको कर्महरूमा सरिक हुन सक्नुहुनेछ। शिवपुराणको कर्ता आदि तपाईँ बन्न सक्नुहुनेछ भन्दै यहाँहरूलाई हजुरले देखिरहनु भएको नम्बरहरूमा सम्पर्क गर्नुहोला र प्रत्यक्ष मसँग कुराकानी गरेर हजुरहरू कर्ता बन्न सक्नुहुनेछ। हामीले सबै कुरा हजुरहरूलाई जानकारी दिनेछौँ र हजुरहरू आफू कर्ता भएको दिनको भिडियो पनि हजुरहरूले आफूले हेर्न पाउनुहुनेछ भन्दै यो महिनाको लागि शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, शुभ अङ्क रहेको छ 5 अङ्क। शुभदेव हुनुहुन्छ भगवान गणेशजी। तपाईँले गणेशजीलाई स्मरण गर्नुहोला र सोमबारको दिनमा लसुन प्याज माछा मासुहरू नखानुहोला, किनभने शिवजीको महिना, भोले बाबाको महिना, यो महिना अत्यन्तै दिव्य महिना हो। यो महिनामा हामीले भगवान शिवजीको उपासना गर्ने, आराधना गर्ने, भगवान शिवजीको नाम स्मरण गर्ने अत्यन्त दिव्य महिना रहेको हुनाले हजुरहरू सबैले भगवान शिवजीको उपासना गर्नुहोला, आराधना गर्नुहोला, भगवान शिवजीको नाम स्मरण गर्नुहोला भन्दै यहाँहरू सबैको 2083 सालको श्रावण महिना अत्यन्त दिव्य होस्, अत्यन्तै आनन्दमय रहोस्। यहाँहरूलाई कुनै त्यस्तो भावनाहरू छ, सेवा भाव गर्ने, सेवा अर्पण गर्ने केही इच्छाहरू छ भनेदेखि हजुरहरू श्रावण महिनाको कर्ता बन्न सक्नुहुनेछ। हामीलाई प्रत्यक्ष हजुरहरूले कुराकानी गरेर, हजुरहरूले सम्पर्क नम्बरद्वारा हजुरहरूले प्रत्यक्ष कुराकानी गरेर एक दिनको कर्ता हजुरहरू सबैजना बन्न सक्नुहुनेछ भन्दै यहाँहरू सबैको 2083 सालको श्रावण महिना एकदमै सुखद रहोस्, एकदमै आनन्दमय रहोस्, एकदमै दिव्य होस्। यहाँहरूलाई भगवानको आशीर्वाद र कृपा वर्षा होस्, यही भगवानसँग कामना, यही प्रार्थना गर्दै बिदा माग्दछु। आजको दिन पनि यहाँहरूको सबैको सकारात्मक बनोस्। हामीले यो अगाडि नै जानकारी दिएका छौँ ताकि हजुरहरूलाई यो एकदमै राम्रो होस् भनेर। हजुरहरूले यो भिडियो, किनभने ज्ञान बाँडे पुण्य मिल्छ, यस्ता यस्ता राम्रा राम्रा भिडियोहरू हजुरहरूले सेयर गर्नुभयो भने हजुरहरूलाई पनि पुण्य मिल्छ, हजुरहरूको राशि पनि राम्रो हुँदै जान्छ, ग्रहहरू पनि राम्रा हुँदै जाने भएको हुनाले हजुरहरूले यो भिडियोलाई कन्जुस नगरिकन आफ्ना मित्रहरूसँग, आफ्ना इष्टमित्रहरूलाई सबैलाई सेयर गर्नुहोला। यहाँहरू सबैको 2083 सालको श्रावण महिना सुखद रहोस्, आनन्दमय रहोस्, एकदमै इच्छाहरू परिपूर्ण हुन्। भगवानको कृपा, भोले बाबाको, पशुपतिनाथको कृपा, राष्ट्रदेव बाबाको कृपा यहाँहरू सबैलाई वर्षा होस्। ओम शान्ति।